यदि कानुन अनुसार हुने हो भने रवि लामिछाने ओली स्पेनबाट नफर्किँदै छुट्ने सम्भावना बढेर गयो। पूर्व न्यायाधीशले समेत रवि लामिछानेलाई थुन्नुको औचित्य छैन, रवि लामिछानेमाथि प्रतिशोध नै साधिएको हो भनेर भनिसक्दा पनि अहिले नेपाली कांग्रेस र एमालेका नेताहरूले विभिन्न हत्कण्ड अपनाएर विभिन्न कुराहरूलाई ट्रोल बनाइरहेका छन्। अहिले रवि लामिछाने जेलमा छन्, त्यही पनि ट्रोल बनाएका छन्। जेलमै छँदा यति डराउनेहरू जेल बाहिर निस्किएपछि कसरी भाग्लान्, कसरी कुद्लान्, कसरी खालान्, कसरी सुत्लान्, यो हेर्न बाँकी रहेको छ। यो मैले रवि लामिछाने केपी ओली स्पेनबाट नआउँदै छुट्छन् कि भन्ने कुरा भने नि, यो मैले भनेको होइन, यो चाहिँ तपाईको पूर्व न्यायाधीशले के भनेका छन् भने रवि लामिछाने विरुद्ध मुद्दा हालेका मान्छेले नै मुद्दा फिर्ता लिइरहेका छन्, हामीले रविलाई मुद्दा हालेकै होइनौँ भनेर भनिरहेका छन् भने अब रविलाई भित्र राख्नुको औचित्य छैन। यदि कानुनी शासन हो भने, कानुनमा चल्छ, संविधानमा चल्छ भने, त्यो पक्ष छ भने त्यसले छानबिन गर्नुपर्छ। त्यो छानबिन गर्यो भने रवि लामिछानेलाई भित्र बस्नु पर्दैन, बाहिरै बसेर मुद्दा लड्न सक्छन्। उनको मुद्दा कुन हिसाबले चलाउने हो भनेर संसदीय छानबिन समितिले पनि प्रकष्ट रूपमा भनेको छ। कम्पनी ऐन अनुसार चलाउने मुद्दालाई सहकारी ठगी बनाएर विभिन्न हत्कण्ड अपनाएर उहाँलाई भित्र राखिएको छ, उहाँले भन्नुभएको छ। त्यसकारणले रवि लामिछाने ओली स्पेनबाट नआउँदै छुट्न सक्ने सम्भावना पनि छ भनिएको छ। कसरी हो त्यो जिल्ला अदालतमा हुने फैसलाले हो या कसरी हो त्यो भने जानकारी आउन बाँकी छ। त्यो जानकारी आउन साथ तपाईहरूलाई हामीले बताइ नै हाल्नेछौँ। त्यस्तै रवि लामिछानेको बारेमा हामी आज बनेको ट्रोलको विषयमा पनि केही चर्चा गर्नेछौँ, अरू विविध विषयमा चर्चा गर्नेछौँ। त्योभन्दा पहिला तपाईहरूले हामीलाई फलो गर्नुभएको छैन भने फलो गर्नुहोला। यदि तपाईहरूले युट्युबबाट हेर्दै हुनुहुन्छ भने सब्स्क्राइब गरेर साथ दिनुहोला। यो भिडियोलाई जति सक्दो सेयर गरेर सारा नेपाली माझ पुर्याउने प्रयास गर्नुहोला। केही त्रुटि भयो भने माफी दिनुहोला र केही तपाईहरूलाई भन्न लायक मनमा लागेको कुरा छ भने कमेन्ट मार्फत लेखेर भनिदिनुहोला। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछाने जेल सजाय काटिरहेका छन्। सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुर अन्तर्गत 5वटा जिल्लामा मुद्दा खेपिरहेका उनी अहिले भैरवा कारागारमा छन्। बुटोलको सुप्रिम सहकारी ठगी मुद्दामा धरोटीमा छोड्न जिल्ला अदालत रूपन्देहीको आदेश बदर गर्दै गत चैत्र 22 गते उच्च अदालत बुटोलले उनलाई पूर्वपक्षको लागि थुनामा पठाएको थियो। तर जेलमा रहेका रवि लामिछाने अहिले सामाजिक सञ्जालमा ट्रोल बन्न पुगेका छन्। सामाजिक सञ्जालमा ट्रोल जेलभित्र भएका मान्छेलाई बनाइएको छ। कांग्रेस एमालेका नेता कार्यकर्ताले नै हुनुपर्छ सम्भवतः, किनभने उनीहरू डराइराखेका छन्। उनको पुरानो अभिव्यक्ति सामाजिक सञ्जालमा भाइरल बनेको छ। लामिछानेले चुनाव अघि विदेशमा रहेका नेपालीलाई स्वदेश फर्काउन फ्री टिकट अभियान चलाउने घोषणा गरेका थिए। तर चुनाव जितेपछि टिकट काट्ने आउने के को अभियान भनेको उनको पुरानो अभिव्यक्तिका कारणले एकाएक चर्चामा आएका हुन्। चुनावको बेलामा भोट माग्दै रविले भनेका थिए, मेरो स्किम सुन्नुहोला, हामी 100 दिनभित्र कम्तीमा सुरुवाती 100 जना युवालाई फ्री टिकटमा स्वदेश फिर्ता गर्छौं। उनले के सन्दर्भमा भनेका थिए, कस्तो सन्दर्भमा भनेका थिए त्यो नबुझी यत्तिकै हावाको तालमा उनलाई अहिले ट्रोल बनाइएको छ। चुनावको बेलामा उनले यो देशमा रोजगारी दिनका लागि विदेशको गल्ली गल्लीमा स्टिकर टाँस्नेछौँ, तर चुनाव जितेपछि उनले भनेका छन् नेपाल फर्किने अभियान चलाइरहनु पर्दैन, टिकट काट्ने आउने के को अभियान, बाहिर टिकट बन्द भएको छ र त्यो रट लगाइरहनु पर्दैन, स्वाभिमानको त्यति नै ख्याल माया छ भने टिकट काट्ने आउने अभियान कसैले चलाइरहनु पर्दैन, अनि त्यहाँ बसेर टुच्च टुच्च हानिरहने, चुनाव अघि एक र चुनाव पछि अनेकौं रंग देखाएको भन्दै उनलाई सामाजिक सञ्जालमा धेरैले छेपारोको संज्ञा दिएका छन्। सञ्जाल प्रयोगकर्ता गोविन्द बुढा मगरले लेखेका छन्, दुई जिब्रे मुला ठगी छामे लेखेका छन्, उनले ठगी छामे लेखेका छन्। क्विन्टल उत्तमले 36,000 पदको विज्ञापन युरोपको अमेरिकाको गल्लीमा टाँसिएको छ भन्दै व्यङ्ग्य कसेका छन्। त्यस्तै देवेन्द्र सापकोटाले भनेका छन्, फटा त हो नि ठग पनि हो भनेर उनले लेखेका छन्। रवि लामिछानेलाई जेलभित्र छँदा पनि सुख छैन, यिनीहरूले विभिन्न बहानामा अनेक एक चिजको अनेक अर्थ लगाएर अहिले ट्रोल बनाइराखेका छन्। हेरौँ रवि भन्नेहरूको रविको असलियत यही हो, जनता कतिसम्म ठगेका छन्। आखिर रवि रवि भन्नेहरू सुन यो भिडियो अनि देशभरि रविमाथि राजनीतिक प्रतिशोध भयो भनेर हस्ताक्षर गर्नेहरू यो भिडियो हेर्नु। सञ्जाल प्रयोगकर्ताहरू गौरव सिंहको भनाइरहेको छ। बुन चामलिङले लेखेका छन्, गफले देश बन्दैन, बन्दै बन्दैन, नाटक पनि धेरै दिन चल्दैन, Guinness Book of World Record holder हुन्, जे भए पनि गफ चाहिँ सुनिरहँ जस्तै लाग्छ। यही गफको भरमा पहिलो चुनावमा भोट पनि ठोकेकै हो।
तर अहिले चाहिँ यो निष्कर्षमा पुग्यो कि गफले देश बन्दैन। तर उनले भोट हालेको मान्छेले भोट ठोकियो भनेर भन्दैन। यो चाहिँ मैले भोट हालेको थिएँ, अहिले हाल्दैन, अब हालिँदैन भनेपछि अरूले पनि हो त पहिला मैले पनि हालेको थिएँ, अब त नहाल्नै पर्ने रहेछ कि क्या हो भन्ने सोच्छन् कि भनेर यो चाहिँ हत्कण्डा मात्र हो। यसमा तपाईहरू कोही पनि बिचली हुने र कोही पनि त्यस्तो नकारात्मकतातर्फ नजानु होला भन्ने मैले आग्रह गर्न चाहन्छु। किनभने यहाँ त हत्कण्डा केही पनि बाँकी रहेका छन्। जेल पनि हालियो, अझै पनि सकिएन, थुनाइयो पनि अझै पनि सकिएन, अझै कति थुन्ने हो त्यो पनि गर्दैछौँ तर सकिएन। जे जे गरे पनि जब केही सिप नलागेपछि मान्छेहरूले के गर्छ भन्दा कमजोरी खोज्छ। कमजोरीमै कमजोरी खोजेको भए त ठिकै हुन्थ्यो, बिना कमजोरीको कमजोरी अर्थ के छ, त्यसको आशय के छ त्यो नबुझिकन त्यो आशयलाई तोड मरोड गरेर त्यसको चाहिँ अर्कै किसिम र अर्कै चाहिँ आकलन गरेर अर्कै त्यसको के भन्छ अर्कै त्यसलाई मोडेर अर्कै अर्थ निकालिरहेको छ। त्यस्तो अर्थ निकालेर जसरी गरे पनि केही हुनेवाला चाहिँ छैन। अब रवि लामिछानेले मात्रै थुनेर नि भएन, अब डीपी अर्याल जो कार्यवाहक सभापति छन्, अब यिनीहरू मात्रै भएर पनि रवि लामिछाने यदि जेलमै राखियो भने पनि यिनीहरूलाई सकिँदो रहेनछ, सबै रवि जस्तै छन्। अब कसलाई हानौ भन्दा कार्यवाहक सभापति डीपी अर्याललाई, त्यसपछि सोडी महाकालीलाई, त्यसपछि सन्तोष परियारलाई, त्यसपछि शिशिरलाई, त्यसपछि हरिलाई, त्यसपछि सोभिता, सबैलाई त्यसरी एक एक गरेर हान्न खोजेको देखिएको छ। यहाँ आफ्नो चाहिँ करतुत लुकाउनको लागि अहिले त्यो निकालिएको छ। भिजिट भिसा प्रकरणमा जापानमा चाहिँ मान्छेलाई पठाएर अर्बौं रकम ठगी गरेको भनेर ट्राभलको नाम लिएर त्यसरी चाहिँ अब उनलाई प्रताडित गर्न खोजिएको छ। यदि त्यसो हो भने छानबिन गर्ने निकाय त सरकारकै हो। सरकारमै भएको काङ्ग्रेसले गृहमन्त्रीलाई भनेर छानबिन गर्न लगाइदिए भएको त त्यो त सरकारको राइट्सको कुरा हो। छानबिन गरेर दोषी देखिए थुनाए भयो, दोषी देखिन्छन् भने सबैलाई थुनाइदिए भयो। तर निर्दोषलाई फसाउने, आफ्ना जोगाउनलाई विभिन्न हत्कण्डा अपनाउने र त्यो जो अहिले भिजिट भिसा प्रकरणको बारेमा संसदमा सांसदहरूले अवरोध गरिरहेका छन् राष्ट्रिय स्वतन्त्र पार्टीले, त्यसलाई चाहिँ विषयान्तर गर्न, त्यसलाई मोड्न, त्यसलाई चाहिँ हटाउन, त्यसलाई फसाउन, हराउन र उनीहरू पग्लिन्छन् कि वा गल्ती गरेका भए त्यही पनि यिनीहरू ठाउँमा आउँछन् कि भनेर अपनाएको हत्कण्डा बाहेक केही होइन। त्यो हत्कण्डाले केही पनि हुनेवाला छैन। त्यसकारणले अहिले पूर्व न्यायाधीशहरूले समेत, राउटेहरूले समेत हस्ताक्षर अभियान चलाइरहेका छन्। उनीहरूले बिचरा कसरी उनीहरूलाई केही नगरेको भए त उनीहरूले कसरी चलाउँथे हस्ताक्षर अभियान भन्नु त। अनि उता पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई र विभिन्न काङ्ग्रेस एमालेका नेता, माओवादीका नेताहरू पार्टी प्रवेश सहित हस्ताक्षर अभियानमा जुटेपछि अब एक हप्तामै 10 लाख भन्दा माथि हस्ताक्षर अभियान भयो। भ्याउँछ कि क्या हो? अब केही न केही त फन्डा झिक्नु पर्यो, केही न केही त अफवाह फैलाउनु पर्यो। अनि त्यो पहिला बोलेको भिडियोलाई तोड मरोड गरेर त्यसमा आशय के छ त्यसको पुरै भिडियो गरेर सुन्न मैले आग्रह गर्दछु उहाँ महाशयहरूलाई। तर त्यो भिडियो पुरै नहालेर त्यसलाई काटेर दुई टुक्रा बनाइएको छ, टुक्रा टुक्रा बनाएर त्यसरी राखिएको छ। त्यो सन्दर्भ एउटा जति चपायो त्यति धेरै चपाउँदा गुण तितो हुन्छ अरे क्या। गुणले चुस्ने हो, चपाउने होइन। चपाएपछि दाँतमा अड्किन्छ, दाँतमा भएको फोहोर बाहिर आउँछ अनि तितो हुन्छ। त्यो भएर धेरै चपाउनु हुँदैन। यो धेरै चपाउन खोजिएको छ, तर जति चपाए पनि जे जे गरे पनि हुनेवाला केही छैन। किनभने रवि लामिछाने विरुद्धमा कुनै पनि एउटा मात्र प्रमाण पनि अहिलेसम्म फेला परेको छैन। पूर्व न्यायाधीश समेतले रवि लामिछानेसँग रवि लामिछाने विरुद्ध प्रमाण भए छिटो फैसला गरे भइगयो त, प्रमाण पुष्टि गरे भइगयो त, किन नगरेको? यो लड्काएर राख्नुको कारण के हो भने केही वर्ष राखौँ, केही चाहिँ प्रताडित गरौँ वा केही चाहिँ यो हच्किन्छ कि हामीसँगै भ्रष्टाचार गर्न मिलुमो त गर्छ कि, हामी जस्तै बन्यो भने त ठिकै छ, काले काले मिलेर खाउँ बाले भइहाल्छ, किन हटाउनु पर्यो भन्ने कुरा पनि त होला नि, त्यो पनि हुन सक्यो। त्यस कारणले गर्दाखेरि यी अफवाहहरू फैलाएर अब कुनै काम छैन। नेपाली जनता यति धेरै सचेत भएका छन् कि तपाईहरूले छोडिदिनुहोस् कुरा। अहिले नेपाली जनता वृद्धदेखि ल्याएर बच्चासम्म, युवादेखि ल्याएर महिला, दिदीबहिनी, दाजुभाइ सबैजना अहिले सबैजना यति धेरै शिक्षित हुनुभयो, यति धेरै बुझ्ने हुनुभयो कि अहिले सही के हो गलत के हो, कसले 35-40 वर्षदेखि हामीलाई भरममा पारेर राखेको छ, कसले झुटा आश्वासन देखाएर भोट मागेको छ, कसले राम्रो काम गरेको छ, को चाहिँ 35 दिन गृहमन्त्री बन्दा कति काम गरे रवि लामिछानेले, राजसभाका मन्त्रीहरूले कसरी काम गरे, सुमना श्रेष्ठले शिक्षामा कसरी काम गर्नुभयो, यी विविध विषयको कुराकानी, यी विविध विषयहरूलाई सबैले बुझेका छन्, प्रत्यक्ष रूपमा देखेका छन्। अहिले सामाजिक सञ्जालको जमाना छ, यी प्रचारहरू हुन्छन्, फेक हुन्छन् भन्ने पनि मान्छेलाई थाहा छ। सत्य के हुन् र फेक के हुन् छुट्याउने मान्छे भइसकेको छ। अब यी फेक कुराहरू गरेर फसाउन खोजेर कुनै पनि हालतमा फस्ने वाला छैन। त्यो कारणले तपाईहरू सचेत बन्नुहोला। धन्यवाद, नमस्कार, धन्यवाद। त्यहाँ तपाईहरूलाई धेरै धेरै धन्यवाद। कहाँदेखि कस्तो ठाउँमा हुनुहुन्छ, स्वस्थ मस्त रहनुहोला। बाढी पहिरोको जोखिम छ, त्यसबाट पनि बच्ने प्रयास गर्नुहोला। विदेशमा भएका दाजुभाइ दिदीबहिनीहरू पनि आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। नमस्ते, धन्यवाद।